टाँसिया खुदामा मौरी झैँको जुन लागेपछि देखौली कस्तो छ दैया चाँदीको, म त बाग्लुमै मैया माथिको।
ठिकै छ, उनको नि अब कलाकार बन्ने इच्छा चाहिँ पुरा होस् भन्ने चाहना छ मेरो पनि। बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार दर्शकबिन, अहिले हामी बागमती गाउँपालिका वडा नम्बर 5 स्थित श्री विज्ञान प्रवाह आधारभूत विद्यालयको प्राङ्गणमा आएका छौँ। योभन्दा अगाडि हामीले यस विद्यालयमा अध्ययनरत गर्ने नानी रोजिना केसीको छोटो भिडियो हामीले राखेका थियौँ। त्यो भिडियोमा एकदमै राम्रो प्रतिक्रियाहरू आइरहेको छ। विद्यालयमा अध्ययनरत गर्ने बहिनी रोजिना केसीको दोस्रो भाग चाहिँ हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। बहिनीलाई ढिला नगरिकन हाम्रो यस जनसंवाद.कममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
निश्चय पनि योभन्दा अगाडिको पहिलो सेसनमा बहिनीले एकदमै राम्रो गीत गाएर चाहिँ सबैको मन जितिसकेकी छिन्। दोस्रो चरणमा हामी फेरि पनि बहिनीकै मिठो आवाज सुन्छौँ। ल, बहिनीले आज कुन गीत सुनाउनुहुन्छ हाम्रो आम जनसंवाद.कम हेरेर बस्नुभएका आम दर्शक श्रोताहरूलाई?
राम बनाउला सोचेको तिमीलाई रावण परेछौ, त्यो गीत। सुन्दर संसार देख्दै थिएँ अन्धी बनायो, मायाको झुटो नाटक गरी बन्धी बनायो। सुन्दर संसार देख्दै थिएँ अन्धी बनायो, मायाको झुटो नाटक गरी बन्धी बनायो। घात पनि जिन्दगीमा कति गरेछ हो, कति गरेछ। राम बनाउला सोचेको तिमीलाई रावण परेछौ, हो राम बनाउला सोचेको तिमीलाई रावण परेछौ।
धन्यवाद। अलिकति बहिनीको आवाज योभन्दा अगाडिको भिडियोमा भन्दा अहिले धेरै राम्रो सुनिएको छ। योभन्दा अगाडिको भिडियोमा चाहिँ बहिनीलाई अलिकति रुगा लागिरहेको थियो अनि त्यतिखेर पनि रुगा लाग्दा लाग्दै पनि त्यतिखेरको भिडियो पनि राम्रै बनेको थियो बहिनीको। र यो आवाज अहिलेको आजको यो बहिनीको पहिलो आवाज यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लागेको छ, मनमा जस्तो लागेको छ त्यस्तै कमेन्ट गरिदिनु होला। हामी फेरि पनि बहिनीको आवाजलाई सुन्छौँ।
बेग्लै छ पाइराई मेरो, बेग्लै छ आनी बानी, कोहीको मन बिझाउने काम गर्दिन जानी जानी। आउँदैन गर्नलाई जाल छल आनी छल, आउँदैन गर्नलाई जाल छल आनी छल। मैं नाच्छु छमछमे छमछम छमछम बजाइदेऊ न मादल।
दर्शकबिन, अहिले हामीले रोजिना बहिनीलाई यहाँ रोजिना बहिनीको गीत सुनिसकेपछि उहाँलाई पढाउनु हुने सर मिसहरूसँग नि म केही कुरा गर्न चाहन्छु।
भन्छन् उनले पढाउने क्रममा पनि कहिलेकाहीँ चाहिँ गीत आफ्नै सुरमा गीत गाइरहेको नै हुन्छन्, अनि पढाइतिर अलिक ध्यान आकर्षित गराउनु पर्छ होइन। ठिकै छ, उनको नि अब कलाकार बन्ने इच्छा चाहिँ पुरा होस् भन्ने चाहना छ मेरो पनि। बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी तपाईँले पनि अब बेला बेलामा उहाँलाई अब इन्टरभ्यू लिनु भइरहेको छ, राम्रो होस् भन्न चाहन्छु।